ल 1 2 3 गो। ल फर्स्टमै म जान्छु है। हेलो नमस्ते, it's me Samir blogs. आजको ब्लगमा स्वागत छ तपाईँहरूलाई। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला र म पनि फिट एन्ड बबाल छु। चट्ट लगाएर मैले चाहिँ घर माथिबाट छतबाट भ्लग स्टार्ट गरिसकेँ।
हामी जाँदैछु केटाहरू, ल ल पारा पौडी खेल्न अनि बल खेल्न जाने नि हामी।
क्यामराम्यान कता जाँदै रे भन न।
अब
हो र, अनि तिमी के हो? ल अब चट्ट बाह्रमा हामी चाहिँ रेडी सेडी भएर है।
मेरो चड्डी कहाँ गयो?
के चाहियो चट्टी? ओ चट्टी हाल न साथी मेरो नि त्यहीँ त्यहाँ आँखा त कटो हाल नि त्यहाँ। हामी चाहिँ पौडी सौडी खेल्न जानु लाग्छौँ नि त।
जाँदै गरौँ न।
मैले झोला बोक्न लगाएको भाइले चाहिँ, भाइले के चाहियो अघि केटी चाहियो केटी चाहियो भन्दै थियो। मुखा हान्ने जस्तो मुला चाक पुस्न जाने छैन, तिमीलाई केटी चाहियो भने यस्तो कुरो गरेर हुन्छ।
है बाबु
जाउँ यहाँ चाहिँ ओ छिटो आऊ है, जाउँ। बल सल खेल्नको लागि चाहिँ हामी निक्लिसकेका छौँ। बल सल खेल्ने त्यहाँ अब पौडी सौडी खेल्नु पऱ्यो। ल राम्रोसँग बस है, राम्रोसँग बस है। घरबाट निस्किएको भाइ, ओइ ओइ ब्रो गो गो भन्नु नि। अहिले देखिरहेको छ थोडा तल छ, जे छ त्यसमै रमाउने हो। फर्स्ट हाम्रो छबरी भाइ चाहिँ आइसकेका छन् यता।
खौरी भएर
आज चाहिँ के हो, ड्रेसअप त चेन्ज छ त तिम्रो?
केटीले देख्यो भने त
कस्तो केटीले देख्यो भन्दा मुखा हान्ने जस्तो के हो तिमी आज त ह्यान्डसम ह्यान्डसम भएर हिँडिरहेको छ नि त।
एकदमै हो नि
म मात्रै बिजोग पारेर हिँडिरहेको छु, के गर्नु गाइज, गाह्रो छ। तिम्रो चट्टी खोइ, चट्टी हाल्यो?
हालिदिइसक्यो।
हालिसक्यो? तिमीले बोक्दाखेरि त खतरा सहिरहेको त।
अनि है जेम पनि सहछ नि हामी त।
आपै तिमीले जे पनि सहँदो रहेछ, मलाई मात्रै देख्नु बिजोग दिने, कपाल काट्दैन नसुहाउने। म ठिक छ त, यतिको थोबडा होइन
हामी यसरी रहेन। दाजुभाइ दिदीबहिनीहरू बल खेल्न आउनु होला है।
बल खेल्ने, अरू चाहिँ नखेलाउने नदिने, खेलाउनु नदिने।
के हो के हो के
त्यस्तो नराम्रो भन्न खोजेको होइन कि जस हाम्रो भाइ चाहिँ इमान्दार छन् न। अब जस हुन्छ नि भाइले चाहिँ अब यसो केटीसेटी राम्रो केटीहरू देख्यो भने अब त्यही हो सोच भन्दा भाइ अब यसो बलसल खेल्न बोलाउँछ, अरू नेगेटिभ नसोच्नु होला गाइज। फेरि टबारमा हामी चाहिँ यता डाँडा नै आइपुगिसक्यो। यहाँ देख्न सक्नुहुन्छ बजारबाटै बजार जस्ट है। मैले चाहिँ कपाल बाँधेको पछाडि कस्तो देखिरहेको हो, फरक टाइपले चाहिँ हुन्छ नि, फरक देखोस् क्या। म चाहिँ नयाँ बाटोमा जाँदा, यो नयाँ बाटो हो नि त है, म फर्स्ट टाइम हिँड्दा चाहिँ कसम भने यहाँबाट कहाँ पुग्छु है कहाँनिर?
सिधै कहाँ भनौँ त, चौरमै पुग्छ।
ठ्याक्कै चौरमै अहिले नै खेलिहाल्ने हो र? पहिला पौडी खेल्नु त्यहीँबाट जाने, बल नि लगेर जाने।
यता जाने त्यता
मुला मेरो बल हो नि त यो, मैले किने हो नि त। खोइ यहाँ देखाउ त बल, ओरिजिनल त होइन तर पनि नक्कली भयो नि के मुला, मैले किने हो र।
नकली
जस अब मेरो बल हो, त्यहाँ लगेर चाहिँ त्यहाँ ग्राउन्डमा छोड्यो भने त बिजोग हुन्छ नि, त्यहाँ फेरि केटाहरूले बल फुटाइदियो भने त यो त फुट्छ नि हावा। अब ऊ छ के, मौसम खत्रै भइरहेको छ आज।
छैन,
हिजो जस्तो घाम चाहिँ छैन है, होइन त?
जति नै छ।
हिजो जति छैन, हिजो त यस्तो चर्को थियो कि मैले हेर्दा रहेछ त्यहाँबाट।
खै के थाहा त, हिजो क्लासमा थियो हामी।
कस्तो देखिरहेको मलाई, कपाल बाँधिदिएको क्या मैले?
खोइ कस्तो छब्री त हो नि मेरो दाइ होइन,
के छप्री देखिरहेको? कमेन्ट ठोक न
छब्री त हो नि मेरो दाइ होइन। कमेन्ट ठाउनु होला यार,
के हो अरे मा कस फेरि भन्नु त दाइलाई के भनिस्?
के भने नमस्कार जानु लाग्ने। खोइ कहाँ हुन्छ हेरौँला।
हेरौँ न भने ऊ यहाँ तल ग्राउन्डमा तिम्रो साथी हो के हो?
हो
खतरा छ त के हो? अघि त्यहाँदेखिबाट हेरिरहेको थियो कि के म बाँदर जस्तो देखिरहेको र मलाई मात्रै हेर्छ त।
है
मोबाइल तेर्साउने बित्तिकै मान्छेले हेरिहाल्छ, गाह्रो छ मलाई।
हामी
के हो अरे त्यहाँबाट हेरिरहेको छ।
साथी त हो नि यार।
तिमी सँगै पढ्ने साथी हो? अनि कस्तो लागिरहेको छ तिमीलाई? लास्ट लाग्यो कस्तो रे, कस्तो रे?
के होइन
त्यहाँ साथी रहेछ नि त, भाइको साथी रहेछ, अब भाइले चिन्दो रहेछ। के बोल न, साथी हो नि तिम्रो?
के बोल्ने खोइ यता घुम्नु पानी जाउँ।
बल खेल्न, बल खेल्न हो।
म यहीँ खेल्न लाग्यो फुटबल आज।
कहाँ
ग्राउन्ड पुग्न कति टाइम लाग्छ?
हो भलिबल प्लेयर छैन र भने।
के चाहिँ लजाएर बोल्दो रहेछ साथीसँग नि क्या।
ए अब ब्लगमा त यस्तै हो नि,
भ्लगमा भन्दा नि तिमी रियलमा यस्तो सोझो भएर हिँडेर काम छैन क्या।
रियलमा त गोरो गर्ने हो, रियलमा त जोत्ने हो नि हामी।
के साह्रो सोझो क्या तिमी? जुत्छ तिमीहरू रियलमा?
अनि ब्लगमा त
के हो थर्काउँछ तिमीलाई अनि के हो? अनि के हो रिप्लाई राम्रो रिप्लाई दिनु पर्दैन भाइ फेरि सोझो रहेछ है साथी। ल कडा दिइरहेको के। ल फर्स्टमा पौडी खेलेर आएर चाहिँ बल खेल्ने कि पहिला बल खेलेर पौडी खेल्न जानु? पौडी खेलेर आउने। ल हामी चाहिँ अब चट्टपारामा हाम्रो चाहिँ प्लानिङ फिक्स भइसक्यो। भाइ र म हुँदै चाहिँ डाइरेक्ट ग्राउन्ड हुँदै चाहिँ बल खेल्ने ग्राउन्ड हुँदै चाहिँ त्यहाँबाट चलिदिन्छु। नुहाउने ठाउँ, त्यहाँ पौडी खेल्ने ठाउँ खोला रहेछ ठिक्क हो। त्यहाँ पुगेर चाहिँ हामी पौडी चौडी नुहाउने कार्यक्रम हुन्छ हाम्रो, हामी दुईजनाको। अरू अरू केटाहरू पनि हुन्छ होला है,
हुँदैन होला
हुँदैन हामी दुईजना हुन्छ होला सायद। त्यहाँ पुगेपछि लेट चाहिँ बल छोडेर नजाने, त्यहाँ बल छोडेर गयो भने त केटाहरूले फुटाउँछ, फुटाउन सकिन्छ। यो त अनि सानो ऊ हो नि त, फुटाउन सकिन्छ के। सो गाइज हाम्रो चाहिँ यहाँ स्पिकर लिएर आहा हामीले चाहिँ चर छ नि त कति करोडको, 2 करोडको हो नि त।
अनि
अब 2 करोडको माललाई म स्टार्ट गर्छु। अब 2 करोडको माल हो। अब चट्ट बारेमा आमा खत्रै भ्यू रहेछ यार, यहाँ रुखहरू पनि खत्रै। स्पिकर बजाउने भनेको स्पिकर नबजाउने, त्यहाँ तल पुगेर चाहिँ बजाउँछु म। सो है आमा खत्रै। ओए कस्तो देखिरहेको हो मलाई, ओए ओए कस्तो देखिरहेको हो? फोटो हान्नु पऱ्यो एउटा भने मात्र नि, ट्याक्क यस्तो पागल टाइपले साइको देखिरहेको होला, जस्ट फोटो नहान्ने। त्यही हो ग्राउन्ड बाह्रै चाउर भन्दो रहेछ यो तल चाहिँ। यहाँ चाहिँ के हो यो, के गर्ने ठाउँ हो है? मान चलाउने, मान चलाउने ठाउँ हो यो। के मान चलाउने ठाउँ जस्तो देख्छ। ए त्यो घुम्ने त्यो मान्छे बस्ने ठाउँ होला है, होइन त? त्यहाँ चाहिँ त्यहाँ तल चाहिँ जिम सिम हान्ने ठाउँ रहेछ है, चट्ट बारम। ल हामी चाहिँ यहाँ मेन रोड पनि पुगिसक्यौँ, यहीँ तल हो मेन रोड चाहिँ। फर्स्ट टाइम आएको यो बाटो चाहिँ। त्यहाँ तल चाहिँ त्यहाँ मामाहरू, ओ यो स्पिकर हाल है नबजाउने। त्यहाँ तल चाहिँ देख्नुहुन्छ हाम्रो यो चाहिँ चौकी हो बजार बारेको ठ्याक्कै चौकी। यहाँ चाहिँ पुलिस चौकी, हाम्रो सरहरू हुनुहुन्छ, एकदम रेस्पेक्ट छ है हाम्रो सरलाई। अब ड्युटीमा खटिरहनु भएको, एकदम रेस्पेक्ट छ हाम्रो सरलाई। अब ड्युटीमा खटिराख्नु भएको नि त। त्यहाँ अब बाइक साइक हुन्छ नि यहाँ मेन रोडमा चाहिँ अब त्यस्तो नियमविहीन गरेर चाहिँ हिँड्नेहरूलाई सजाय त दिनु पऱ्यो, त्यस्तै टाइपको हो हाम्रो सर। हुनुहुन्छ के हो सरसँग भेट्नु जाने हो?
के गर्नु बल
ल ल त्यो खोला त खोलेर हाल, यति दुःख चाहिँ भयो। यो मेसिन समात्या हो।
होइन
देख्नु हाम्रो मामा सर, भिडियो नगरौँ यार, लाइभमा आएछ।
मामाले देख्यो भने है।
मामा रेस्पेक्ट छ, एकदम रेस्पेक्ट। मामा भनेको त हुन्छ नि, हो नि त।
नमस्कार मामा।
ड्युटीमा खटिराख्नु भएको हाम्रो सर। अब यो चौकी यता यहाँबाट चाहिँ प्रवेश गर्ने हो भने त हामी
तर
अहिले होइन, त्यही त त्यहाँ पौडी खेल्नु। गर्मी त्यस्तै छ आमा, हिजो आजै गर्मी अति नै भइरहेको छ।
ब्यागमा हाल्नु पर्ने रहेछ, ब्यागमा हाल्नु, ब्यागमा हालिदिउँ, ब्यागमा हालिदिउँ
यो चाहिँ मेन रोड हो, पुलिस चौकी, बजार बारे पुलिस चौकी, पुलिस चौकी यता बजार बारे नदेखाउँ त्यतिर।
केटाहरू, ब्यागमा हालिदिउँ है बस, ब्यागमा हालिदिउँ भने।
ब्यागमा हाल्ने हो र। चट्ट बारेमा यो चाहिँ मेन रोड हो, चट्ट गाडीहरू मान्छेहरू हिँडिरहेको हुन्छ। चट्ट मलाई हेर्दैछ त्यहाँ अगाडिबाट। भाइ यता छ, हामी जाँदैछु। जस त्यहाँ चाहिँ गाडीमा हुन्छ नि, मैले भिडियो गरेको थिइनँ। जस त्यहाँ गाडीबाट चाहिँ मान्छेले को को हो केटाहरूलाई अब त्यहाँ मुख छाडेको त होइन है।
सरको बाइक रहेछ यार, सरको बाइक रहेछ भने
सरको, तिम्रो सरको होस् मुख हामी के हुन्छ सरले देखोस् न, पौडी सौडी खेलेको होइन। अब त्यहाँ चाहिँ अब गाडीमा अब तरकारी अब हुन्छ नि, तरकारी गाडीमा चाहिँ केटाहरू पछाडि बसेको रहेछ। अब त्यहाँबाट चाहिँ अब हल्का मुख छाटेको टाइपले है। अब यस्तै छ केटाहरू है, अलिक कन्ट्रोलमा बोल्नु होला यार, यसरी नबोलेको बाटो अब जो पाएछन् है त्यसरी चाहिँ नछाडे केटा हो, रेस्पेक्ट गर्नुपर्छ सबैले हो त। अनि मुख अनि हामीले नि के मुख छाड्न सकिन्छ त होइन, हल्का रेस्पेक्ट भनेको हुन्छ नि त होइन।
है।
त्यही हो जस्तो लाग्छ मलाई चाहिँ। अब रेस्पेक्ट गर्नु सबैले रेस्पेक्ट छ, माया छ है। जस हामी चाहिँ यहाँ खोलामा चाहिँ पुग्न लागिसक्यौँ, बाहिरबारीबाट अहिले जाँदैछु। म चाहिँ फर्स्ट टाइम हो, भाइ चाहिँ पहिल्यै पहिल्यै आयो तिमी एकचोटि भाइ भएपछि त अब यतिको त गर्नु पऱ्यो, परेन?
एकचोटि है, कतिचोटि आ पर्दैन
अब दाइको लागि यसो केटी नि मिलाउनु पऱ्यो नि त। खोला चाहिँ यहीँ तल हो। ल यत्रो ठुलो छ त बे, मोबाइलमा खासै नदेख्ने यार। ओ लड्छ यार, ओ बिस्तारै हिँड्नु है। यहाँ चाहिँ म भिडियो गर्दिनँ। यहाँ चाहिँ यस्तो उ रहेछ, यहाँबाट फेरि लड्यो भन्दा मान्छे तल पुगिन्छ नि त। जस्ट फाइनली गाइज हामी चाहिँ पुग्यो खोला। आमामा यहाँ भिडियोमा चाहिँ खासै ठुलो नदेख्ने, तर ठुलो छ कि यो खोला चाहिँ। ए कराउनु है। फाइनली पुग्यो है हामी चाहिँ यहाँ पौडी खेल्ने ठाउँ पनि पुग्यो। अब चाहिँ हामी लुगा सुगा फुगालेर चाहिँ पौडी हान्नुपर्ने हुन्छ। कराउ न, के सोच हो तिमी, कराउ त।
हान्दिनँ म।
यहाँ चाहिँ आमा ठुलै रहेछ खोला चाहिँ। के हो पुरै के हो हरियो देखिरहेको त, धमिलो हरियो। के हो यो फोहोर पानी हो? भिडियोमा चाहिँ त्यस्तै फोहोर देखिरहेको, तर पनि सफा हो। सफा मानेर चाहिँ हामी अब त्यही हो पौडी हान्नु पऱ्यो नि त।
पड्किन आउँदैन आउँदैन के हो?
पौडी खेल्न आउँदैन। जस्ट फाइनली हामी चाहिँ पौडी खेल्ने ठाउँ पनि आइपुग्यो। अब चाहिँ हामी पौडी खेल्छौँ। के कसो कस्तो मजा आउँछ हो नि त।
कस्तो
गर्मी त्यस्तै भयो। अब चाहिँ हामी पौडी हान्छौँ ल। सबले मेरो सिक्स प्याक छ भन्छ, के हो मेरो सिक्स प्याक छ र? अब चाहिँ म चल्छु।
छ देखिरह। हेर्नु होला साथीहरू।
यहाँ केही त छैन नि।
छ छ खोइ सानो देखिरहेको तिमी त,
के छ म देखिरहेको हो, मोबाइल झर्छ।
सानो देखिरह भने।
फर्स्टमै म जान्छु है, म फर्स्टमा होइन त।
अँ त्यहाँ गएर छैन, गएर छैन भने
के देखाएको छैन म मोबाइल अलि माथि गर न।
देख्यो।
म चाहिँ नुहाएर नै आइसक्यो। मेरो चट्टी ए चट्टी देखाउनु हुँदैन यार भाइ त्यहाँ। एकछिन है म थ्री भन्छु है। भाइ चाहिँ त्यहाँबाट भिडियोमा चाहिँ खासै त्यो नदेख्ने, अग्लो नदेख्ने त्यो हुन्छ नि, तर पनि यहाँ खत्रै अग्लो छ। ल 1 2 3 गो। ल यो नि त पौडी हान्दा भाइ मजाले। तर पनि यहाँ चाहिँ मलाई डर लाग्यो। अब गाइज होइन, भाइले थाहा छैन, म केही भन्दिनँ। छ नि उयो के सोचिरहेको थिएँ है, त्यो उ रहेछ कि फोहोर फोहोर भन्नाले त्यो बोतलको उ रहेछ। भाइ चाहिँ आनन्द पाराले पौडी। मैले टी सर्ट पनि लगाइसकेँ, मैले चाहिँ टाउको डुबाएन, अरू चाहिँ पौडी हाने आएको फेरि एक राउन्ड यहाँदेखि सर पौडी राउन्ड हानेर के केटाहरू त्यहाँ माथिबाट नि उयो के हाम फाल्छ है। देखो त कताबाट कहाँबाट हो, त्यहाँ माथिबाट नि यहाँनिरबाट नि केटाहरू है हाम फाल्छ अरे। त्यसरी हाम फाल नफाल है, मुला मर्छ। मैले टाउको चाहिँ डुबाएन नि त। सो है पौडी सौडी पनि खेल्यौँ, जस मजा आयो भनौँ न। तपाईँहरू नि है गर्मीको मौसममा चाहिँ गर्मीको मौसम हो नि त, अहिले बोल्नै सकेको छैन जाँडोले। म काम्यो। जस तपाईँहरू नि गर्मीको मौसममा चाहिँ गर्मीको है सदुपयोग गर्नु होला। यसो खोला सोलामा गएर चाहिँ पौडी सौडी खेल्नु होला है। जस मजा आयो मलाई चाहिँ गर्मीको मौसममा यसो रमाइलो गर्नु होला गाइज है। मजा आयो हामीलाई चाहिँ चट्ट पारौँ जस। तर फर्स्टमा हुन्छ नि केटाहरूको जोसमा अब कति मान्छेहरू मरिरहेको हुन्छ नि त, हो नि त। अघि बुवाले पनि त्यही भन्दै थियो, कति मान्छेहरू मरिरहेको हुन्छ अब केटाहरूको जोसमा है, पौडी खेल्न आउने अब यस्तो हुन्छ नि, यस्तो गहिरो पानीमा चाहिँ हाम फालिदिन्छ, लास्टमा त त्यही हुन्छ। सिक्स प्याक त के हो तिम्रो, पुरै हड्डी हड्डी छ त। आफ्नो केयर गरेर चाहिँ यसो पौडी खेल्नु होला। यस्तो खोला हुन्छ नि, गहिरो हुन्छ नि त, कति मान्छेहरू मरिरहेको हुन्छ।
के गर्नु सिक्स प्याक होइन यता क्यामेरा नगर्नु होला।
बुवाहरूले नै, मेरो बुवाहरूले नै त्यही भन्दै थियो अघि बिहान। हामी चाहिँ अब दिउँसो त्यहाँ बल खेल्न जाँदाखेरि चाहिँ पौडी खेल्न जान्छु भनेको थिएँ मैले। अनि पहिला पहिला हुन्छ नि मान्छे मरिरहेको थियो अरे कि, यस्तो पौडी खेल्न आउने केटाहरूको जोसमा केटाहरूले धकालिदिन्छ अरे, बाहिरबाट धकालिदिन्छ अरे, भित्र त गहिरो, पौडी खेल्न नि आउँदैन, आत्तिएर कि मान्छे मर्ने भनेको त्यही त हो नि, आत्तिएर हो नि त। त्यही भएर गर्मीको मौसममा चाहिँ एकदम केयर गरेर चाहिँ तपाईँहरूलाई यस्तो पौडी खेल्न आउँछ भने मात्रै यस्तो गहिरो पानीमा गर्नु पौडी खेल्नु, नत्र त त्यही हो। सो गाइज है रमाइलो गर्नु होला यस्तो गर्मीको मौसममा चाहिँ खोला सोलामा गएर चाहिँ, खोला भन्नाले त्यस्तो गहिरो खोलामा चाहिँ नगइदिनु होला, बिन्ती छ है। अब हुन्छ नि त, जे पनि हुन सकिन्छ। अब यस्तो गहिरो पानीमा गएर चाहिँ पौडी खेल्न आउँछ भन्दा ठिकै छ होइन त, पौडी खेल्न आउँदैन भने त गाह्रो हुन्छ नि त। अनि आफ्नो ज्यान हो ठुलो, ज्यानभन्दा केही ठुलो छैन क्या, त्यो सोच्नुपर्छ। जस रमाइलो गर्नुपर्छ तर कन्ट्रोलमा क्या, आफूलाई त्यो पौडी खेल्न आउँछ भने मात्रै हाम फाल्नु होला, त्यही भन्न चाहे गाइज है। अब त्यही हो। अब चाहिँ हामी त्यहाँ चट्टी चेन्ज गरेर देख्यो चट्टी। ल ल फेर म देखाउँदिनँ। गर्मीको सिजनमा चाहिँ यसो पौडी चौडी खेल्दाखेरि यस्तो मजा हुने। पनि चट्टी चट्टी चेन्ज गरेर चाहिँ आइसक्यौँ। अब म पनि यहाँ चट्टी चट्टी यहाँ छ, चट्टी चट्टी चेन्ज गरेर चाहिँ हामी निक्लिनु पर्ने हुन्छ त्यहाँ बल खेल्नको लागि चाहिँ, हो नि त। चाहिँ गर्मीको मौसममा यसो खोला सोलामा गएर चाहिँ यसो मजा लिनु होला। के हो अर्कै बाटो छ त यो? अघि जहाँ आउँदाखेरि उताबाट आएको थियो है हामी। हामी चाहिँ उताबाट आएको थियौँ अघि आउँदाखेरि। अहिले चाहिँ यो अर्कै सर्टकट बाटोबाट चाहिँ हामी त्यहाँ जाँदैछु, बल सल खेल्न जाँदैछु। गाइज है रमाइलो गर्नु होला, गर्मीको मौसममा मजा आउँछ पौडी खेल्दाखेरि। एकछिन बस्छ। यहाँ झोलाभित्र चाहिँ हाम्रो माल छ, माल भन्ने भलिबलहरू। त्यहाँ केटाहरूले कति नै ल भयो, 10 बजे अब मास्क लाउँछौँ अनि चलिदिन्छु। तिमीलाई कस्तो फिल भयो? ए यता कालदेखि यता चाहिँ बस्नु, म अगाडि जान्छु।
स्वर्गको आनन्द
कस्तो फिल भयो?
काल त स्वर्गको आनन्द आयो।
मजा आयो? पौडी खेलेर मजा आयो?
ल ल आयो भने
भाइले चाहिँ मजा आयो अरे, मलाई नि मजा आयो। आफ्टर 2 महिनापछि चाहिँ पौडी खेलेँ खान त, जस मलाई मजा आयो गर्मीको मौसममा। आज चाहिँ त्यो घाम त्यस्तो चर्को घाम छैन है। है त्यहाँ ग्राउन्डमा गएर चाहिँ बल सल खेल्छौँ। बल मैले नै लिएर आएको, यहाँ झोलामा छ, भाइले बोकिरह। जस भाइले दुःख भयो है तिमीलाई? खोइ सर आयो रे, कहाँ खोइ सरले के भन्छ त? अब त्यही हो, त्यहाँ सर आउँदै अरे। भाइ फेरि पुरै डराउने कि, नजिक भएर बोल्नुपर्छ, कस्तो चाहिएको रहेछ होइन। सर हो नि त, के थोरै खाएर झन् तिमीलाई के सरले थोरै खान्छ नि?
यो सर पनि भ्लगर
भ्लग बनाउँछ त्यसले नि। आमा भ्लग के मसँग मिल्छ क्या हो। हामी चाहिँ त्यहाँ ऊ यहाँ ग्राउन्डमा आइपुगिसक्यो, त्यहाँ सरहरू हुनुहुन्छ ड्युटीमा खडिराख्नु भएको, जस रेस्पेक्ट छ। त्यहाँ पछाडि बसाउँदै रहेछ र समाउँदो है। त्यो समायो कसो मैले देखिरहेको हो, भलिबल के खतरै देखिरहेको मलाई।
छ ए हिरो छ नि है।
हिरो त हो नि के आराम। अब त्यहाँ ग्राउन्डमा गएर चाहिँ हामी पौडी हान्छौँ।
के हाल्छ
ए पौडी बल खेल्छौँ।
होइन?
सरी गाइज, हल्का उ भएछ, मिस्टेक भएछ, मिस्टेक अब मान्छेबाट त हुन्छ मिस्टेक। अब त्यो भलिबल प्लेयर भएपछि यतिको चाहिँ हुनुपर्छ है, डराएर लजाएर चाहिँ हुँदैन। यहाँबाट चाहिँ हामी प्रवेश गर्नुपर्ने हुन्छ चट्ट बाह्रमा भन् त। हामीले चाहिँ प्रवेश गरिसक्यौँ। जस्ट मैले चाहिँ मेरो आफ्नै घरबाट चाहिँ बल लिएर आएको, अब चाहिँ बल खेल्छौँ हामी। त्यहाँ ग्राउन्डमा देख्न सक्नुहुन्छ, ग्राउन्ड चाहिँ ठुलो छ कि यो फुटबल ग्राउन्ड है। यो चाहिँ हाम्रो फुटबल ग्राउन्ड हो। फुटबल ग्राउन्ड चाहिँ हाम्रो भलिबल ग्राउन्ड पनि छ। चट्ट बाह्रमा हाम्रो यो स्कुलको नाम के थियो अरे? पहिला हामी खेल्न आएको थियौँ कि यो स्कुलमा चाहिँ बल खेल्न आएको। आमा नानीहरू के यता हेर्छ त,
है हेर्छु नि
के हो म हेर्छ देखिरहेको हो र, मान्छेले हेर्छ त मलाई। हामी चाहिँ यहाँ ग्राउन्डमा पनि पुगिसक्यो। अब चाहिँ यहाँ डिफेन्स सिफेन्स बल सल खेल्नु पर्ने।
के गर्नु, पानी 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 पानी
यो नेट तान्नु मिल्दैन,
मिल्छ।
यहाँ नेट तान्नु मिल्छ कि माथि जाउँ बरु, यहाँ माथि पनि ग्राउन्ड छ भन्दै स्कुलमा। किन नजाने, जाउँ न हामी।
अरू लगायत यहाँ बच्चाहरू हुनुहुन्छ है।
मलाई पनि खेल्न आउँदैन, तै पनि यस्तो डिफेन्स सिफेन्स।
अनि यहाँ आले पनि छ है गाई।
बाबुको नाम के हो? बाबु बाबु नाम के हो तिम्रो?
अनि आलेको नाम दिपेन्द्र।
ए थाहा छैन रहेछ।
दिपेन्द्र के तिम्रो चाहिँ त्यो नाम के अरे? दिपेन्द्र हो नि तिम्रो नि?
होइन मेरो नाम भने कि त्यसले
मेरो नाम विप्लव हो, विप्लव।
ए तिम्रो
होइन, विप्लव भन्ने नाम तिम्रो होइन?
तिमी भ्लग बनाउँछ?
होइन, म ए आइफोन रहेछ, मलाई दिनु न।
हो। अनि ए कस्तो देखायो बाबुलाई।
माथि जाउँ है, माथि गएर यसो डिफेन्स सिफेन्स हान्नु। यहाँ चाहिँ के लाग्छ, लाग्छ कि
गाली गर्नु ताली ताली गाली गर्छ कि त्यहाँ।
चप्पल लाएर खेल्ने, जुत्ता चप्पल लाएर चट्ट लाएर है। त्यहाँ केटाहरू बल खेल्दैछ। नेट होच कि नेट होच, बच्चाहरू मात्रै रहेछ।
चट्ट हामी अब चलिदिन्छौँ। बल बोकेर चाहिँ त्यहाँ बल राख भने राख, तर पनि नराख्ने हो भने त मुख धुन्छु।
हो नि त,
हामी दुईजना मात्रै दामी पाराले डिफेन्स खेल्यौँ है। मजा आयो,
हात त पोल्छ नि यार, हात त पोल्छ नि।
मजा आयो भनौँ न। मैले ठिक्क हाने
होइन बिस्तारै हान्ने हो।
बिस्तारै, त्यही त तिम्रो हात हातमा हाने नि त मैले। जस्तो हामी भाइ र म चाहिँ डिफेन्स खेलेको, त्यहाँ भाइहरूसँग पनि खेलेको छु, तर भाइहरू चाहिँ खासै राम्रोसँग नथाप्ने रहेछ। सो अब चाहिँ हामी चलिदिन्छौँ है कि त्यहाँ माथि ग्राउन्डमा जाने, ग्राउन्डमा जाउँ त्यहाँ हामी दुईजना डिफेन्स खेलौँ एकछिन, भिडियो गर्छु म त्यहाँ माथि चाहिँ। यहाँ चाहिँ नगर्नु, त्यहाँ फुटबल प्लेयरहरू पनि रहेछ।
कस्तो लाज लाग्छ है।
चट्ट पारमा मौसम है खत्रै। यहाँबाट तल चाहिँ मन्दिर छ अरे, मन्दिर छ यहाँबाट। पहिला पनि गएको हामी दुईजना, पहिला पनि गएको थियौँ।
म मुत्न जानु पर्यो त्यसो भए।
मुत्न जाने अरे, ल ल मुत्न जा। ओ झोला खोइ कहाँ राखिदिउँ झोला? त्यही छ नेट हो चहल।
त्यहाँ केटाहरू आइरहेको
यता त्यहाँ तल गएर आउँछु क्या, त्यहाँ मन्दिरमा गएर आउँछु, फर्किने हो एकछिनमा। खेल्दै गर है, तिमीहरूको म परिचय गराउँछु अहिले त्यहाँ आएर। चौर हुँदै चाहिँ यो ग्राउन्ड यहाँ माथि छ, यहाँबाट तलतिर हो। र यता काल देखिरह होला, यताबाट चाहिँ म भ्लग बनाउँदै पछाडिबाट हिँड्छु। यहाँ पछाडि चाहिँ हाम्रो कार रहेछ। यहाँ चाहिँ अब ठुल्ठुलो मान्छेहरू हल्का काठमाडौँबाट चाहिँ घुम्न आएको होला सायद, यहाँ दर्शन सर्शन गर्न आएको होला। बाहिर म पनि दर्शन गर्नु जाने हो। यहाँ गाडीहरू रहेछ, यहाँबाट प्रवेश गर्छौँ हामी। त्यहाँ तल पुगेर चाहिँ एकछिन दर्शन सर्शन गरेर चाहिँ फर्किन्छौँ। जस यहाँबाट चाहिँ हामीले प्रवेश गरिसक्यौँ। खोइ बललाई म यसमा हाल्छु है, यो भित्र हालौँ।
त्यहाँ हो।
केटाहरूले त्यहाँ बल मागिरहेको थियो, नदिने अहिले फुटायो भन्दा मेरो बल हो नि त फेरि। मैले पैसा दिए हो नि त, मागेको न।
ठुलो भयो त या। ए मेरो जागिर पनि छ है यहाँ।
चट्ट बाह्रमा यहाँबाट चाहिँ खत्रै देखिरहेको यार। अहिले चाहिँ बेलुकाको चाहिँ टाइमको कुरो गर्नु त ठ्याक्कै 5 बजिरहेको छ।
हात गइसक्यो।
सो अब चाहिँ हामी त्यहाँ तल जान्छौँ। यहाँ दर्शन सर्शन गर्न आएर रहेछ। अब हामी पनि दर्शन सर्शन गर्ने हो नि त। यहाँ अब घन्टी सन्टी बजाउनु पऱ्यो नि त, के पूजा गर्ने के सामानहरू लिएर आएर छैन त है।
पूजा गर्ने नियतमा आएन नि हामी।
हामी त्यही त, हामी पूजा गर्ने भनेर चाहिँ हामी जस भए पनि सामान सामान केही नलिएर आए पनि खुल्ला मनले चाहिँ हामी दर्शन गर्छौँ। आज शनिबारको दिन मान्छेहरू झन् बजाउनु मिल्छ नि, नबस्ने यो चाहिँ बस्छ कि जाउँ जाउँ।
के हो यो?
खोइ छैन त, चाहिँ बजाउँछु म टङ्ग पाराले यहाँ समाउँदा चट्ट पारामा खुल्ला मनले चाहिँ क्या म्याम तिमी पनि बजाउ न के
ए बजाउन बिर्सेछ है,
मन्दिर आएपछि त अनि के। जय शम्भु।
नजाने।
यहाँबाट चाहिँ हामी फर्किनु पर्ने हुन्छ। माथि पहिला पनि गएको थियौँ, रमाइलो त रमाइलो छ। अब त्यहाँ उकालो चढ्दाखेरि पसिना निस्किन्छ, माथिसम्मै रहेछ नि त। हजुर हामी पनि थर खतरा रहेछ। अब यहाँबाट चाहिँ हामी अब टक्कै यहाँ एक राउन्ड फर्किने हो, अनि त्यसपछि हामी चलिदिन्छौँ। चट्ट बारेमा हामी चाहिँ दर्शन सर्शन गरेर चाहिँ फर्केको, त्यहाँ माथि नजाने। खतरा ठाउँ रहेछ, तपाईँहरू पनि भिजिट गर्नु होला। यो चाहिँ यो लोकेसन भन्नुपर्दा बाह्रै चाउर हुँदै तलतिर हो अलिकति, ठ्याक्कै यो बाह्रै चौर दिए त बाह्रै चौरबाट चाहिँ त्यति धेरै टाढा छैन, 1 मिनटको बाटो छ।
चौर होइन कि चौर।
ठाउँ खत्रै छ, तपाईँहरू पनि भिजिट गर्नु होला। यहाँ चाहिँ फुटबल खेल्दै रहेछ है। हामी चाहिँ त्यहाँ मन्दिरमा गएर चाहिँ फर्किसक्यौँ।
गेम चाहिँ सुरु भयो।
मेरो फ्यान हो, जाउँ त्यसो भए। फर्स्ट तिम्रो नाम भन्नु पऱ्यो चट्ट।
मान्छे।
लजाउने भने के नाम भनिदिनु?
हेलो,
के हो तिमी त लजाएर भएको छौ त, अनि के फ्यान फ्यान भन्छ
ट्याक्कै केटी जस्तै छ नि है यो।
तिमी? के हो साथी केटी जस्तो छ त, तिम्रो नाम भन, नाम मात्रै भन केही हुँदैन कि।
मेरो नाम दिपेन्द्र गोपाली।
के अरे के अरे के अरे के अरे के अरे के अरे बाबु मेरो नाम भन्छस्?
दिपेन्द्र गोपाली।
जिस्के हो कि आगमन गोपाली हो?
विप्लव विप्लव विप्लव।
विप्लव कति वर्ष हौ?
विप्लव गोपाली। म 7,
खत्रै ह्यान्डसम रहेछ तिमी।
7 पुगिसक्यो है, 5 7 पुगिसक्यो।
कति वर्ष त्यो बच्चै देख्छ, सानो देख्छ त।
म 14।
14
14 वर्ष भइसक्यो।
यो पालि
जाउँ त्यसो भए।
म 15 छु, 14।
यहाँ फुटबल खेल्दै रहेछ केटाहरू है चट्ट बाह्रमा। यहाँ जहिले पनि खेल्छ फुटबल, जहिले पनि खेल्छ।
एक वर्ष म 15 भइसक्यो भाइ।
ओ केटाहरूले बोलाउँदा त्यहाँ माथि स्कुलमा जाउँ।
किनभने
अँ
आउन नि तिनीहरू।
मिलनलाई बोला।
आउँदैन,
मिलन, ओइ मिलन आइज।
बोलाएर आइज बोलाउन, केटाहरू आउँदैन खोइ।
यहाँ चाहिँ के छ कि खोइ, यहाँ उनै राम्रो उनै छैन, चिनो छैन, यहाँ नेट छैन रहेछ।
नेट एकचोटि हान्यो भने
हामी तिनजना जाउँ ल, त्यहाँबाट नेटमा हानौँ।
त्यसरी खेल्ने भने है।
त्यहाँ फुटबल प्लेयरहरू रहेछ सबजना है। भलिबल प्लेयर चाहिँ छैन यतातिर छन्।
छ सबै भलिबल प्लेयरहरू उसमै काठमाडौँ।
यहाँ स्कुलभित्र जानु मिल्छ र
मिल्छ ढोकै छ भनौँ न होइन। यहीँ त
ढोका मैले त्यहाँ माथिबाट चढेर जाने होला नि अस्ति।
माथिबाट चढ्ने भने यहाँबाट अनि
यहाँबाट ढोका छ। जस्ट हामी चाहिँ यहाँ स्कुलमा प्रवेश गरिसक्यौँ। यहाँ स्कुलमा चाहिँ खत्रै छ नि त, ग्राउन्डहरूदेखि लिएर त्यहाँ खेल्ने ठाउँहरू खत्रै छ।
नेट तान्नु पर्ने हो।
जस्ट यो स्कुलको नाम के थियो अरे पहिला आएको थियो सुनाउ ल।
माध्यमिक विद्यालय
पहिला बच्चा बेलामा हामी खेल्न आएको थियौँ नि, तिमीले चिन्दैन होला है मलाई।
रनिङ
रनिङ थियो ल। त्यो बिजोग रहेछ त ग्राउन्ड त, यस्तो ढुङ्गाहरू रहेछ, खुट्टा जान्छ त फेरि। तिम्रो घर कुन चाहिँ हो? कहाँनिर?
मेरो घर यो त कटेर जानुपर्छ चर्चनिर, चर्च देख्छ त्यसको पुल, त्यसको माथि।
चर्चनिर भन्दा त्यहाँ पुल छ त, त्यहाँ सानो पुल छ। पुलभन्दा पनि माथि सर्ट सर्ट हान्दा नेट चाहिँ खत्रै खायो कि यहाँ फेरि।
तर होचो छ नि यो।
होचो हल्का होचो रहेछ।
त्यहाँ कस्तो
भाइ र हामी तिनजना हुँदै चाहिँ प्रवेश गरिसक्यौँ। अब चाहिँ हामी यहाँ डिफेन्स सिफेन्स ग्रिप सिप हान्छौँ। तर सरलाई थाहा भयो भन्दा कराउँदैन, सरले कराउँदैन
आमा किन गराउने, यसलाई गराउने हो।
यसले। किन नि यसलाई चाहिँ यो मुला के किन गराउँछ यसलाई भन त। तिमी होइन कुन स्कुलमा पढ्छौ तिमी? बोर्डिङ। बोर्डिङ भने कहाँ? माथि। ल अब चाहिँ हामी एकछिन यहाँ ग्रिप सिप सर्ट सर्ट हान्छौँ, त्यसपछि हामी भेट्नुपर्ने हुन्छ। ल फुटबल खेल्दै चाहिँ यहाँ चाहिँ अहिले चाहिँ 7 बजिरहेको छ नि त टाइम। भाइ यता छ, हामी चाहिँ बल खेलेर अब घर
खेल्न त खेले हो, के गर्नु त्यतिकै खेल।
मजा आएन है। जस हामी चाहिँ बल सल खेलेर फेरि हामी एक म्याच खेल्यौँ। त्यहाँ स्कुलमा गएको थियौँ, स्कुलमा चाहिँ एकछिन खेलेर है, त्यो एक म्याच जति खेलेको थियौँ। पछि त ल खेल्नै दिएन कि त्यहाँको को थियो अघि कराउन आउने पाल्दै यहाँ बजार बाह्र ठाउँ हो यो चाहिँ।
पाल्दै पाले स्कुलको पाले
यहाँ चाहिँ अब यहाँ स्कुलमा चाहिँ खेल्न नमिल्ने रहेछ। हामी चाहिँ तै पनि त्यहाँ छिर्ने ठाउँ रहेछ, त्यहाँबाट छिरेर चाहिँ एकछिन खेलेका थियौँ, एक म्याच जति खेलेका थियौँ। अनि त्यहाँ पाल्दै कि को आएर चाहिँ हामीले कराइदियो। सो ठिकै छ। अब चाहिँ चट्ट बाह्रमै बल सल खेल्यौँ, मजा आयो जस। त्यहाँ केटा फुटबललाई भलिबल खेल्दा। अब चाहिँ हामी यता बजारबाट जाउँ है। त्यहाँ बजारमा गएर चाहिँ त्यहाँ हल्का चिसो खाउँ, त्यसपछि हामी दुईजना चलिदिन्छौँ घरमा। आज त जो गएको अब त्यही हो, मजा आएन है।
बेहाल।
आयो तिमीलाई मजा? मलाई बल मिलाएन कि होइन, बल मिलाएको भए त मैले हल्का फुल्का हानिदिन्थेँ है।
मलाई यहाँ आउँदैन मिलाउन, के गर्नु।
ठिकै छ गेम, अब यस्तै यस्तै भयो। बल त्यहाँ झोलामा हाल्यो है हामीले, मैले लिएर आयो भने त बल, मैले तिमीले हामी दुईजना लिएर आयो भने त होइन। टक्क बल सल ल्याएर चाहिँ यहाँ बल चाहिँ छैन क्या, यस्तो बिजोग भयो क्या। त्यहाँबाट फुटबल खेल्नलाई चाहिँ त्यो के भन्छ फलामको त्यो पोल सोल है ल्याएको रहेछ। त्यो फुटबल खेल्नलाई चाहिँ जो सुविधा छ भनौँ न, भलिबल खेल्नलाई चाहिँ छैन रहेछ। जस ठिकै छ, जस एकछिन मजा लियो। बाहिर म हुँदैछ, त्यहाँ अरू अरू केटाहरू हुन्थ्यो। अब चट्ट बाहिर पनि घर चलिदिएको। त्यहाँ कति खेल्न आमा यस्तो 3 म्याच जति खेल्यो होला केटाहरूले, ठिक ठिकै हानिरहेको थियो। अब पछि त ल कसले नै हानेन, कसैले हानेन। ठिकै छ, एकछिन मजा लियो बल खेलेर चाहिँ। अब चाहिँ हामी घर चलिदिन्छौँ। त्यहाँ बजारमा पुग रेजर गोगनेको हो त्यो कठारेको, कठारेतिर हाम्रै उता तल गाउँतिरको रहेछ केटाहरू। मलाई चिन्दो रहेछ तर मैले चाहिँ नचिन्थेँ। अब हुन्छ नि फर्स्ट टाइम देखा मान्छे उनीहरूले चाहिँ अब हुन्छ नि त्यहाँ कैलाशमा अस्ति नै फर्स्ट भएको थियौँ हामी, त्यतिखेर पनि चिनेको रहेछ। हामी चाहिँ जाँदैछ, यहाँ मोबाइल भेटेको भाइले चाहिँ
हेरिदिनु होला गाइज, कसैको कसैको भन्ने सम्पर्क राख्दिनँ होला,
खोइ कस्तो रहेछ, कसैको छ भने यसो है अब सम्पर्क गर्नु होला।
सम्पर्क
फोन नम्बर चाहिँ 9860269170 हो मेरो नम्बर।
होला
यो कसको मोबाइल हो झर्या रहेछ है, यहाँ बाटोमै रहेछ। बजार बाह्रै चौर ग्राउन्डमा चाहिँ अन भयो त अन हुने रहेछ यार।
अन हुने
सामसुङ यता आउने यो सामसुङ मोबाइल रहेछ कसको हो है, यसो सम्पर्क गर्नु होला। फोन नम्बर मैले यहाँ भनिसकेँ। चट्ट बाह्रमा मोबाइल कुन मोबाइल हो है, यस कसैको नम्बर सिम छ होला नि।
ल ब्याट्री रे आउँछ
ल कसको मोबाइल हो देख्न सक्नुहुन्छ। मेमोरी नि रहेछ, खोइ यहाँ बस न, यहाँ मेमोरी नि रहेछ, सिम नि रहेछ, एनसेलको र दुइटै रहेछ यार सिम।
दुईवटा।
ल कसको हो है, यसो सम्पर्क गर्नु होला।
जस्ट यहाँ चाहिँ कसको मोबाइल भेट्या, कसको मोबाइल हो भेट्या हामीले भन्दा पनि भाइले भेट्या मोबाइल हो। यसो मेरो नम्बरमा है यसो मलाई फलो गरेर चाहिँ म्यासेज गर्नु होला भन्छु म चाहिँ है। अब त्यस्तो हुन्छ नि त, कसैको त अब इम्पोर्टेन्ट कलहरू आउन सकिन्छ नि त, सो त्यही भएर नि कसको मोबाइल हो है। अब मेरो नम्बर त्यहीँ उसमा राखेको छ मैले, गरेर चाहिँ सम्पर्क गर्नु होला। त्यहाँ हामीले चाहिँ त्यहाँ अघि बल खेल्दाखेरि त्यहाँ ग्राउन्डमा भेट्या, ग्राउन्ड चावरमा चाहिँ हामीले मोबाइल भेट्या, सो कन्ट्याक्ट गर्नु होला है। टक्क लगाएर जस्ट हामीले चाहिँ यहाँ पसल आएर के लियो, के मात्र लियो, त्यहाँ राम्रोसँग देखाउँदा कति रहेछ प्रिन्ट 90 लिइदियो यार हामीलाई, यहाँ लियो त 90 लिइदियो, एउटाले पुग्छ नि त हामी दुईजनालाई। सो गाइज है प्रिन्टै छैन त बे, यो प्रिन्टै नभएको चिज किन बेच्छ भने म चाहिँ भन्दिनँ ल, प्रिन्ट छैन के। तर ठिक छ, यो कति लिटर गयो यसो कसैलाई थाहा छ भने यसो कमेन्ट गर्नु होला। हामीलाई चाहिँ 90 लियो। जस हामी चाहिँ अब खानुपर्ने हुन्छ, थाकिरह, अब तिर्खा लागिरह है। हामीले चाहिँ कोक मात्रै लिएको, अरू केही लिएको छैन। हामी सोध्नु हुन्छ फेरि ह्यान्डसम देखिरहेको ल, म पनि ह्यान्डसमै देखिरहेको होला हो नि त, कस्तो देखिरहेको।
हो नि,
जस हामी चाहिँ कोक लिइसक्यौँ, अब कोकलाई चाहिँ प्वाक बनाउनु पर्ने हुन्छ, त्यहाँ माथि गएर खानुपर्ने हुन्छ, त्यहाँ अगाडिबाट मान्छेले हेर्दा तर पनि मलाई बाल छैन, बाल दिने नै हो नि त होइन। के मेरो कुरा काटेर हिँड्छ क्या मान्छेले, भन त मलाई यति भन त।
मलाई थाहा छैन यार।
अनि कि अघि त्यहाँ बल खेल्दाखेरि नि हुन्छ नि, त्यहाँ तारिफ गरेर आयो कि कुरा काटेर हो कि, अचम्म लाग्छ कि मलाई। त्यहाँ अघि बल सल खेल्दाखेरि नै है यसो कुराहरू काटिरहेको थियो, मैले बाहिरबाट सुने हो। जस अब तारिफ गरे हो कि के कुरा काट्या हो, कोहीले फेरि ह्यान्डसम भनिदिन्छ। ल म ह्यान्डसम छु र आज चाहिँ मलाई एकजनाले कतिजना भने अरे ह्यान्डसम कोरियन दाइ रे।
कोरियन दाइ रे है, कोरियन दाइ रे।
ल मलाई त कोरियन दाइ हो कि जापान दाइ भन्दा थियो कि, जापानमा गएर बल सल खेले हो कि कोरिया गएर चाहिँ बल सल खेले हो कि भनेर सोधिरहेको रहेछ। जस मैले चाहिँ केही भनेन, कोरियन किन कोरियन र अघि त्यहाँ बल खेलिरहेको थिएँ म, अब त्यहाँ बच्चाहरू थियो दुई तिनजना है, अब छन चाहिँ 9-10 जना थियौँ, तर त्यहाँ केटाहरू एक दुईजना केटाहरूले चाहिँ मलाई कोरियन टाइपको जापान टाइपको, अब जापान गएर आइसक्यो हो कि टाइपको कुरो गरिरहेको थियौँ। अब मैले चाहिँ होइन भनिदिएको। जस किन होला के कारण, म के हो, म ठ्याक्कै ह्यान्डसममै भनिरहेको थिएँ झन् कोरियन, अब कोरियन हुन्छ नि, मलाई एकदम खुसी लागिरहेको छ। फर्स्ट टाइम के जिन्दगीमा हुन्छ नि कुनै मान्छेले चाहिँ ह्यान्डसम भन्दाखेरि चाहिँ मलाई दिल डकडक हो त। जस किन भन्यो तिम्रो विचारमा चाहिँ म कोरियन जस्तै देख्छु र म खेलाडी जस्तै देख्छ
ड्रेसअप अनुसार अनि कपाल नि त्यस्तै त्यस्तै छ नि, अनि
देश अनुसार कपाल त्यस्तै त्यस्तै छ, अनि मान्छे नि गोरो, मान्छे नि गोरो छ।
अलि गह्रो छ नि।
भाइले पनि तारिफ गरेर एकदम खुसी लाग्यो, भाइले एकदम भित्रैदेखि माया छ। खाएँ ल, कोकलाई फ्वाक बनाइसक्यौँ, अब त्यहाँ घरमा पुगेर चाहिँ हामी भेट्नुपर्ने हुन्छ। सो गाइज म चाहिँ चट्ट भनौँ घर पनि आइपुग्यो है, भाइ र म हुँदै चाहिँ आएको थियौँ। अब त्यहाँ गेम सेम खेल्यो भाइसँग है, त्यहाँ पौडी सौडी खेल्न गइयो, जस मजा आयो है। बल खेल्दाखेरि चाहिँ अब ठिकै भयो, अब त्यहाँ पौडी खेल्दा चाहिँ जस मजा आयो, पौडी खेलेर चाहिँ बल खेलेर चाहिँ खासै मजा आएन। त्यहाँ स्कुलमा है, स्कुलभित्र चाहिँ खेल्न नमिल्ने रहेछ भनौँ न। भाइको अब भाइले चाहिँ मिल्छ कि जाउँ कि जाउँ रे है, अब अरू अरू केटाहरू नै आएको थियौँ, हामी भएर चाहिँ एक गेम जति खेलेका थियौँ। अनि भिडियो गरेन मैले, त्यसको लागि सरी। अनि त्यहाँ पालीदेखि को आएर चाहिँ खेल्न मिल्दैन टाइपको कुरो गऱ्यो। अनि त्यहाँबाट चाहिँ निस्केर चाहिँ फेरि त्यहाँ तल अघि खेलेको थियौँ नि, त्यहाँ गएर चाहिँ त्यहाँ पनि खेल्यौँ एकछिन, एक म्याच जति खेल्यौँ। अनि त्यसपछि त्यहाँ पसल पुगेर अनि एउटा कोक लिएर चाहिँ कोक पनि खाइसक्यो, कोक त्यहीँ बाटोमै खायो। अहिले चाहिँ घर पनि आइपुगिसक्यो। अब चाहिँ खानासाना बनाएर चाहिँ खाएर सुत्नुपर्ने हुन्छ। अहिले चाहिँ टाइमको कुरो 8 बजेर 20 मिनट गइरहेको छ। जस अब खानासाना बनाएर चाहिँ खानुपर्ने हुन्छ। अब हामी भोलि भेटौँला, नेक्स्ट भ्लगमा भेट्नुपर्ने हुन्छ। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई लाइक सब्सक्राइब कमेन्टहरू गरिदिनु होला। हस् त, जय नेपाल।